राजधानी विशेष सम्पर्क समिति अध्यक्ष यम जीसीज्यू, त्यसै गरी बागमती प्रदेश महासचिव मानबहादुर तामाङज्यू, त्यसै गरी केन्द्रीय सदस्य राजकुमार हुमागाईज्यू, त्यसै गरी नुवाकोट अध्यक्ष दिनेश लामाज्यू, त्यसै गरी निवर्तमान ललितपुर जिल्ला अध्यक्ष चलचित्र कलाकार सङ्घ केन्द्रीय सदस्य धन्न मुस्कानज्यू, त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ काभ्रे जिल्ला प्रथम उपाध्यक्ष सविता ढुङ्गानाज्यू, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर सल्लाहकार गङ्गा घिमिरेज्यू, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर सल्लाहकार सुमन गौतमज्यू, महाकाल संयोजक समूह प्रसाद हुमागाईज्यू, महालक्ष्मी संयोजक सुस्मिता श्रेष्ठज्यू, बागमती संयोजक प्रकाश सापकोटाज्यू, काभ्रे जिल्लाका कोषाध्यक्ष केदार नेउपानेज्यू, ललितपुर समन्वय वरिष्ठ सल्लाहकार श्री रविन्द्र खतिवडाज्यू, ललितपुर समन्वय सम्पर्क समिति उपाध्यक्ष रमिला कार्कीज्यू, भक्तपुर सम्पर्क समिति महासचिव रामकृष्ण विश्वकर्माज्यू, भक्तपुर जिल्ला सचिव सिमरन दुलालज्यू, काठमाडौँ सम्पर्क समिति महिला उपाध्यक्ष श्री सविता कार्कीज्यू, त्यसै गरी धादिङ जिल्लाबाट प्रतिनिधित्व जनाउनु हुने सहसचिव दुर्गा बिडाडीज्यू, त्यसै गरी भक्तपुर सम्पर्क समिति संयोजक प्रदीप चौलागाईज्यू लगायत जति पनि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण अतिथिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, स्थानीय तह र तबकामा रहेर आफ्नो स्थान ओगटेर संस्थालाई अगाडि बढाउन लाग्नुहुने तपाईँ सम्पूर्ण कलाप्रेमी, राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध सम्पूर्णमा न्यानो अभिवादन, साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो साङ्गीतिक अभिवादन। हाम्रो कला र संस्कृति गौरवपूर्ण शान कलाकर्मी उत्थानको लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापित राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर शाखाद्वारा आयोजित तीज विशेष दरखाने तथा स्वागत र सम्मान कार्यक्रममा पाल्नु भएकोमा यहाँहरूलाई पूर्ण पनि स्वागत गर्दै हामीले यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य महिलाहरूको महान पर्व तीजलाई पनि मनाउने र हाम्रा केन्द्रीय प्रथम उपाध्यक्ष भर्खर 18 महिनाको जेलबाट मुक्त भएर निर्दोष साबित हुनुभएकोले उहाँलाई स्वागत पनि गर्ने हिसाबले र विश्व महामारी कोभिडको बेलामा आफ्नो ज्यानलाई समेत जोखिममा राखेर विभिन्न काममा रातमा अहोरात्र खटिनु हुने समाजसेवी ज्यूहरूलाई सम्मान सहितको संयुक्त यो तीनवटा कार्यक्रमलाई हामीले एकमुष्टमा अगाडि बढाएका छौँ। यो कार्यक्रम सफल पार्नको लागि तपाईँ सम्पूर्णमा फेरि पनि नमन टक्राउँदै यस कार्यक्रमको सभापतित्व ग्रहण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद श्री सुभाष महतज्यू र हजुरलाई अतिथिको सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। र अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो अतिथिज्यूहरूलाई खादा ओढाउने कार्यक्रम रहेको छ र खादा ओढाएर सहयोग गर्नको लागि हाम्रो गोमा मिस र सुन्तली मिसलाई अनुरोध गर्न चाहेँ।
पिरो आएको क्या यो,
त्यो नि बाहिर जाने ठाउँै छैन नि त, त्यही भएर बाहिर जाने ठाउँै छैन नि त। घुम्छ क्या, यहीँ घुम्छ नि, त्यो फेनले घुमाएको घुमाइ।
यस्तो भएपछि त यो डोरी कसरी चल्छ त?
त्यही त।
होइन, यो त ढोका लाउनु पर्छ क्या।
त्यो भेन्टिलेसन एउटा मात्रै भयो क्या, अलिक ठुलो धेरै हुनुपर्छ। यस्तो गर्मी छ।
कृपया हाम्रो खादा ओढाउने कार्यक्रम रहेको बेलामा उपस्थित सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। र हाम्रो अतिथिहरू आउने क्रम जारी छ, सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म फेरि पनि अनुरोध गर्न चाहन्छु, मैले नाम लिने क्रममा तल माथि भएको भए र कसैको नाम छुटेको छ भने पनि हजुरहरू हाम्रो लागि सम्मान हुनुहुन्छ, त्यसैले सबैजना आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
भएन नि। नमस्कार। नचिनिरह होइन, के के खुट्टा बाँधेर उल्का थियो त दादाको त। अहिले त फेरि रुष्ट कहिलेको हाले हो के त्यो फेसबुकमा?
अहिले हाम्रो खादा उडाउने कार्यक्रम भइरहेको छ र हामी अब हाम्रो अहिले एउटा हाम्रो संस्थाको निवर्तमान सहसचिव स्वर्गीय निशा घिमिरेजीको लागि 1 मिनट मौन धारण कार्यक्रम रहेको छ। यस पछाडि उहाँको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण संस्थाको तर्फबाट पनि।
होइन, दादाको त बिरामी खुट्टा के भएको, के भएको खुट्टा कहिलेको हाले हो के त्यो? ए पुरै बाने हालेको छ टिकटकमा, कहिलेको हो?
बानेको भने कि पानी हालेछ?
बानेको क्या, बानेको। मान्छे अहिले ठम ठम आएका छन्, क्या हो क्या हो तर्स्यौँ त। के भएको कहिले हो भने अँ दिदी भने हुन्छ, अहिले उहिले बनाउँदैन।
फोटो नै हो।